दर्शकवृन्द, हामी यतिखेर नेपाल टुडे टिम डेनमार्कमा घुमिरहेका छौँ र यतिखेर हामी कोपेनहेगनको मुख्य सहरबाट धेरै टाढा करिब करिब एक डेढ घन्टाको एउटा स्ट्रबेरी फार्ममा आएका छौँ। संसारको खुसी मानिस बस्ने मुलुकको रूपमा परिचित डेनमार्कमा सबैभन्दा राम्रो र पहिलो विशेषता भनेको सहज सार्वजनिक यातायात हो। एक मिनट पनि खेर जाँदैन सार्वजनिक यातायातमा यात्रा गर्दा। डेनमार्कको सेन्टर कोपेनहेगनबाट सार्वजनिक यातायातबाट एक घन्टामा यहाँ आइपुगिन्छ। यो फार्मको नाम रोकेडाइस बेरिज फार्म हो। यो देशलाई नर्डिक देश पनि भनिन्छ। यो पारिवारिक फार्म हो र नर्डिक बेरिजमा समर्पित यो फार्मले विभिन्न किसिमका बेरिजहरू उत्पादन गर्दछ। लिस्बेथ टोर्बेन बो टोफ्त क्रिस्टियनसेन्सले यो फार्म सञ्चालन गरिरहेका छन्। धेरै वर्षदेखि कोपेनहेगन सहरका रेस्टुरेन्ट र सील्यान्डमा यहाँको बेरिज बिक्री हुँदै आएको छ। यो फार्मको मुख्य र फरक उद्देश्य भनेको स्थानीय र पाहुनालाई सधैँ स्वागत गर्नु हो। स्वागत भनेपछि उनीहरूले फार्ममा गएर पैसा नतिरी मजाले यहाँ उत्पादित विभिन्न बेरिजहरू खान सक्छन्। तर बेरिजहरू घर लैजानु पर्यो भने किनेर लैजानु पर्छ। तपाईँ मजाले स्ट्रबेरी टिप्नुहोस्, मजाले खानुहोस् अनि आफूलाई लैजान मन लागेको उनीहरूले सानसानो एउटा बकेट दिन्छ, त्यो बकेटमा हालेर अनि किन्नुहोस् र ल्याउनुहोस्। आज शुक्रबार, सबै कार्यालय छिटो बिदा हुने हुँदा फार्ममा आउनेहरूको भिड छ। परिवारसहित फार्ममा आउने र विभिन्न बेरिज टिपेर रमाइरहेका छन्। स्ट्रबेरी, रसबेरी, ब्ल्याकबेरी यो फार्मको मुख्य उत्पादन हो। यो सँगसँगै विभिन्न तरकारीहरू पनि फार्मले उत्पादन गर्दै आएको छ। दिनको 1 बजेदेखि 3 बजेसम्म यो सार्वजनिक उपभोग गर्नको लागि खुल्ला गरिँदो रहेछ र यहाँ उत्पादन भएका विभिन्न वस्तुहरू फार्म हाउसको क्याफेमा पनि हामीले लिन सक्छौँ। फार्म हाउसको यो क्याफेमा विभिन्न बेरिजका स्वादका आइसक्रिम, केक्स, होममेड वाइनहरू पनि बिक्रीका लागि राखिँदो रहेछ। दर्शकवृन्द, हामी युरोपका विभिन्न देशहरू घुम्ने क्रममा छौँ र यहाँ भेटेसम्म यहाँका किसानहरूको उत्पादनहरू, किसानको फार्महरू देखाउने हामी कोसिस गर्नेछौँ। Nepal Today team in Denmark.